कस्तो औषधि प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गरेको थिएँ, त्यसैको बारेमा सोध्नुभएको कुरा हो। र मलविबन्धको समस्या छ तपाईँलाई लामो समयदेखि चाहिँ यो भइरहनु भएको छ भने तपाईँले उचित मात्रामा चाहिँ जुन औषधि खाँदै हुनुहुन्छ दिशा खुल्नकै लागि मात्रै औषधि नखानुहोस्। त्यसले चाहिँ के हुन्छ भने दिशा खुल्नकै लागि लामो समय प्रयोग गर्दा त्यसले तपाईँलाई शरीरमा चाहिने जुन पोषण हो त्यो पोषणको चाहिँ प्राप्ति हुन सक्दैन र तपाईँको खानाबाट हुने पोषणलाई चाहिँ तपाईँले प्राप्त गर्न नसकेपछि विभिन्न प्रकारले भिटामिन डिफिसियन्सीहरू र विभिन्न प्रकारले शरीरमा चाहिँ रोगहरू लाग्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ औषधिको चयन गर्दाखेरि चाहिँ मलविबन्धमा जुन पायो त्यो औषधिको प्रयोग गर्नु हुँदैन। आफूले चाहिँ सोचेर बुझेर डाक्टरसँग परामर्शमा मात्रै त्यस्ता खालका औषधिको प्रयोग गर्नुपर्छ। अब मलविबन्धमा चाहिँ हामीले घरमा चाहिँ कसरी उपचार गर्न सक्छौँ यसको भन्ने बारेमा चाहिँ कुरा गरौँ। जस्तो पहिलो नम्बरमा छ तपाईँले खानाको बिचबिचमा थोरै थोरै पानी पिउने गर्नुहोस्। त्यसले के गर्न सक्छ, मलविबन्धको समस्यालाई केही हदसम्म सहज गर्न सक्छ। र खानामा चाहिँ सलादको समावेश गर्नुहोस्। र सलाद खाने प्रक्रिया के हो, जसले चाहिँ कब्जियतको रोगीहरूले चाहिँ के गर्नुहुन्छ भने फाइबर डाइटको नाममा चाहिँ सलादहरू धेरै खाने गर्नुहुन्छ। सलाद मात्रै खाने के, जस्तो खाना नखाने गर्छ त्यस्तो होइन। खानाकै बिचमा तपाईँले मुला, काँक्रो, गाजर जे जे पनि खानुपर्ने छ ती खानेकुराहरू सलादहरूलाई खानाको सँगै खाने गर्नुहोस्। खानासँगै खाँदाखेरि अझै त्यसले चाहिँ फाइदा पुर्याउँछ र तपाईँलाई अजीर्ण नामको रोग लाग्नबाट बचाउँछ। यदि तपाईँले चाहिँ मैले यो के भन्छ सात्म्यको बारेमा कुरा गरेको छु होइन, सर्वरसको बारेमा कुरा गरेको छु, सर्वग्रह परिग्रहको बारेमा कुरा गरेको छु, त्यस्तै गरेर सलाद मात्रै खाने, खाने मात्रै खाने भन्ने विषय चाहिँ परिग्रहभित्र पर्छ। त्यसलाई चाहिँ खानासँगै समावेश गरेर खानुभयो भने त्यसले तपाईँलाई लाभ पुर्याउँछ। त्यस्तै गरेर तपाईँले अम्लद्रव्यको प्रयोग गर्न सक्नुहुन्छ। अम्लद्रव्य भन्नाले के, जस्तो कागतीहरूको प्रयोग गर्न सक्नुहुन्छ। खानामा तपाईँले त्यो के भन्छ दालमा राखेर दालको रसमा तपाईँले कागती थोरै निचोरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई मलविबन्धको समस्या केही हदसम्म हटाउन सक्छ। त्यस्तै गरेर अर्को छ तपाईँले किसमिसको प्रयोग गर्न सक्नुहुन्छ। किसमिस चाहिँ थोरै 20-25 वटा किसमिस तपाईँले भिजाएर राखेर सकेसम्म मिठा किसमिस प्रयोग गर्नु भने अझै फाइदा हुन्छ। कालो किसमिस पनि आउँछ, त्यसलाई हामीले मुनक्का अथवा दाख भनेर भन्ने गर्छौँ, त्यो किसमिस पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरा छ खानामा तपाईँले घृतको समावेश गर्न सक्नुहुन्छ। नियमित रूपमा उष्ण मस्नियात, स्निग्ध मस्नियात होइन भनेर चाहिँ मैले विभिन्न पटक बारम्बार भनिरहेको छु त्यो कुराहरू। र खानामा घिउको समावेश गर्नुहोस् र यदि घिउको अजीर्ण छ, घिउलाई डाइजेसन गर्न सक्नुहुन्न भने त्यसको उपचार लिनुहोस्। त्यसपछि घिउको प्रयोग गरेपछि दिशा नखुल्ने समस्या हटेर जान्छ र दिशा नियमित हुन थाल्छ। र अन्तिम नम्बरमा हामी कुरा गर्छौँ अजीर्णको बारेमा। अजीर्ण भन्नाले तपाईँको मलविबन्धको समस्या मुख्य गरी अजीर्णकै कारणले गर्दा हुने हुन्छ। अजीर्ण भनेको इन्डाइजेसन, सामान्य भाषामा बुझ्दा अपचको समस्या हो, तर यसका भेराइटीहरू हुन्छन्। व्यक्ति अनुसार यसका लक्षण फरक हुन्छन् र व्यक्ति अनुसार अपचको समस्या फरक हुन्छ। सबैलाई एकै प्रकारको अपच हुन्छ भन्ने हुँदैन। कुनै खाना विशेषको अपच हुनसक्छ, कुनै रोग विशेषको अपच हुनसक्छ, कुनै चाहिँ आम अजीर्णको समस्या हुनसक्छ, कुनै विदग्ध अजीर्णको समस्या हुनसक्छ, कुनै विष्टब्ध अजीर्णको समस्या हुनसक्छ, कुनै औषधिको कारणले गर्दा भएको हुनसक्छ, विभिन्न प्रकारले हुनसक्छ। भनेपछि यसको चाहिँ हामीले सही उपचार गरेपछि यो समस्या आफै हटेर जान्छ। त्यसले गर्दा मैले घरेलु उपायहरूको बारेमा भने र घरेलु उपाय लामो समयसम्म नगर्नुहोस्, केही समय गरेर हेर्नुहोस्। केही समयमा त्यसले लाभ पुर्याएन भने तुरुन्त चाहिँ अजीर्ण नामको उपचार गर्नुभयो अजीर्ण रोगको भने यो समस्या हटेर जान्छ र पछि चाहिँ खानाबाटै दिशा खुल्ने चाहिँ हुन सक्छ। हस्त, धन्यवाद।